कुनै पनि सरकारको एक महिना भनेको परिणामका दृष्टिकोणले भन्दा पनि सन्देशका दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बुदागत रूपमै समीक्षा गर्ने हो भने यो एकाध घण्टामा र एकाध घण्टामा समीक्षा गर्न भ्याइँदैन, त्यति रफ्तारमा छ सरकार। सरकारको शुभारम्भै 100 दिनको 100 बुँदे कार्यसूची नै असाध्यै सपाट छ, स्पष्ट छ र दीर्घकालीन महत्त्वको छ। भलै यसका लागि बिस्तारी गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने जस्ता वाक्यहरू भन्न सकिने ठाउँ नभएका होइनन्, तर समग्रमा सरकारका 100 दिनले प्रशस्त रूपमा आशा देखाउने ठाउँ छ, उज्यालो चियाउने ठाउँ छ। हामी कहाँ त्यसै पनि सरकार गठनको यो एक महिना भनेको त के 100 दिन पनि मन्त्रीमण्डलले पूर्णता पाउँदैन थियो। त्यसैले आलोचनाको अचानोमाथि सरकारहरू रहन्थे, तर यो सरकारलाई त्यस्तो छुट थिएन र रहेन पनि। त्यसैले हामी 100 दिनको त के एक महिनाकै समीक्षा गरिरहेका छौँ। तर यो एक महिनाको समीक्षा धेरै निर्मम, कठोर भन्दा पनि सन्तुलित र संयमित रहेको छ। बालेन सरकारको एक महिना कति भए काम, कति सफलता, कति असफलता। सरकारले आफ्नो स्थापना भएको 30 दिनमा गरेका भन्दा पनि नगरेका काम झनै महत्त्वपूर्ण रहे। सरकार, प्रधानमन्त्री र मन्त्रीहरूले कुनै पुलको, सडकको र नयाँ आयोजनाको उद्घाटन गरेनन्, शिलान्यास गरेनन्। न त आफ्नो उपस्थिति पार्टीको, गुटको र विभिन्न सङ्घ सङ्गठनहरूका बैठकमा उपस्थित गरेर लामा लामा भाषणहरू नै दिएको देख्न पाइयो। यति किलोका माला र उति किलोका माला भन्ने अभ्यास मन्त्रीको एउटा शिरपोसको स्वाभाविक उपहार थियो, आभूषण थियो। तर यो पटकका मन्त्रीहरूको त्यस्तो केही पनि देखिएन। सार्वजनिक रूपमा आवत जावत गर्दा मात्रै होइन, प्रधानमन्त्री हिँड्दा समेत सार्वजनिक आगमनको अवरुद्धता देख्न पाइएन। प्रधानमन्त्री कार्यालय सधैँ चलायमान देखिन्थ्यो, तर प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा बिचौलिया, व्यापारी, आसेपासे, करासे, कार्यकर्ता र राजदूतहरूको उपस्थिति यो पटक देख्न पाइएन। यी त्यस्ता केही उल्लेख्य काम हुन् जो यसअगाडि हामीले सधैँ देखिरहेको तर यो सरकार र मन्त्रीहरूबाट देख्न नपाएको कामहरू हुन्। बालेन शाह नेतृत्वको सरकार बनेको एक महिना पुरा भएको छ। यो एक महिना हेर्दा सरकार परिणाम भन्दा पनि बढी सन्देश दिने चरणमा देखिएको स्पष्टसँग झल्को आउँछ। जनताले पुराना अनुहार र पुरानै शैलीबाट दृश्य थकान भएर नयाँ विकल्प रोजेका थिए। त्यसैले त यो सरकारबाट अपेक्षा असाधारण थियो र छ। यो हुनु अस्वाभाविक होइन, स्वाभाविकै हो। यही सरकारको काम गर्ने शैली र आम नागरिकको तीव्र विकासको आकांक्षा र अपेक्षासँगको तालमेलमा वर्तमान सरकार कति अब्बल देखिन सक्छ। त्यसैले सरकारको काम र देखाएको नतिजाले क्रमशः आफ्नो आकांक्षा अभियानलाई।